अब 2-4 दिनपछि कोरोनाको ग्राफ बढ्दैछ।
हजुर।
त्यो कोरोनाको ग्राफ बढ्दै गर्दाखेरि तपाईँहरू जस्ता सामाजिक सञ्जाल मिडियाहरूमा फोन गरेर कतिले आफ्नो दुःख सुख बताउँछन्, ती हामी टुलु टुलु हेर्ने अवस्थाको देश बनेको छ।
हजुर। दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी अहिले यो कार्यक्रम अनामनगरबाट प्रसारण गरिरहेका छौँ। समसामयिक राजनीतिक विषय, त्यसैगरी देश विश्वमा जोडिएका जति पनि पीडाहरू छन् नेपाली नागरिकका, ती सबै पीडाहरूलाई पनि हामी जोड्ने गरी बहस हामीले निरन्तर जारी गरिरहेका छौँ। र नेपाल सरकारले के गरिरहेको छ, यो ओमिक्रोनको त्रास पनि नेपालभरि फैलिएको छ र नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट युवा नेताको रूपमा जसरी स्थापित हुनुभएको छ प्रकाश रसाइली स्नेहीजी, उहाँ माननीय सांसद पनि हुनुहुन्छ र अहिले 14औं महाधिवेशनबाट केन्द्रीय नेताको रूपमा उहाँलाई नेपाली काङ्ग्रेसले अगाडि सारेको छ। र अब नेपाली काङ्ग्रेसको भविष्य कतातिर लम्किन्छ र यो नेपाल सरकारले जुन गठबन्धन सरकार छ त्यो सरकारको नेतृत्व पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले गर्नुभएको छ। र म स्टुडियोमा प्रकाश रसाइली स्नेहीजीलाई स्वागत गर्न चाहन्छु। You are most welcome to the international discourse. नमस्कार।
Thank you, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु हजुर।
र अहिले तपाईँको पार्टीको नेतृत्वको सरकारले काम गरिरहेको छ होइन? 14औं महाधिवेशन पनि सम्पन्न भयो रसाइलीजी, र यो 14औं महाधिवेशनले युवाहरूलाई बढी फोकस गर्यो, युवा नेतृत्वलाई अगाडि सार्यो, मैले भनेर भन्यो भने सही हुन जान्छ?
सही हुन जान्छ, यथार्थ कुरा नै हो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि मैले महाधिवेशनभन्दा अगाडि तपाईँहरू लगायत धेरै सञ्चार माध्यम भनेको थिएँ, नेपाली काङ्ग्रेसको मूल नेतृत्वमा सभापतिमा जुनसुकै व्यक्ति स्थापित भए पनि तर केन्द्रीय समितिको बढी युवाहरूको केन्द्रीय समितिमा वर्चस्व हुन्छ भनेको थिएँ।
हजुर।
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा अहिले हेर्ने हो भने पुरा युवामय भएको छ नेपाली काङ्ग्रेस। अब नेपाली काङ्ग्रेसले नयाँ ढङ्गले नयाँ जीवन प्राप्त गरेको छ।
हजुर।
नेपाली काङ्ग्रेसले नयाँ जीवन प्राप्त गरेर मात्र पुग्दैन, नेपाली काङ्ग्रेसले अब एजेन्डाका साथ नेपाली जनतालाई नयाँ जीवन दिनुपर्छ।
नयाँ जीवन दिनुपर्छ। नेतृत्व चाहिँ पुरानै आउँदाखेरि एउटा किसिमको खल्लोपना देखियो होइन? र शेरबहादुर देउवाज्यूलाई अगाडि सार्नुको उद्देश्य विकल्प छैन भन्नु हो पार्टीभित्र?
होइन, त्यसलाई त्यसरी मात्र लिनु
जस्तो डाक्टर शेखर कोइरालाज्यू पनि हुनुहुन्थ्यो होइन, उहाँ बलियो प्रतिद्वन्द्वीको रूपमा उभिनुभयो।
होइन, त्यसमा यस्तो हो होइन, अब नेपाली काङ्ग्रेसको पार्टीको 14औं महाधिवेशनमा जुन जुन उम्मेदवारहरू प्रत्याशी बन्नुभयो, डाक्टर शेखर कोइराला, निकटतम प्रतिद्वन्द्वी प्रकाश मानसिंह, विमल निधि लगायतका पार्टीका नेताहरू जो प्रत्याशीमा उभिनुभयो, आम पार्टीका कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरूले फेरि एकपटक शेरबहादुर देउवालाई नै मतदान गरे।
हजुर। हजुर।
मतदान गरिसकेपछि मूल नेतृत्वमा नै स्थापित भइसकेपछि त्यो कार्यकर्तालाई दिएको म्यान्डेट हो, त्यसलाई हामी सबैले स्वीकार गर्नुपर्छ। मेरा व्यक्तिगत रूपमा मेरो असहमति अर्को असहमति भन्दा पनि अब 4 वर्षका लागि नेपाली काङ्ग्रेस पार्टीको मूल नेतृत्व उहाँले सम्हाल्नुहुन्छ र बाँकी पार्टीलाई कसरी लिएर जानुपर्छ भन्ने कुरा त हाम्रो पनि जिम्मेवारी हो।
हजुर।
पार्टीमा उपसभापति हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, केन्द्रीय समिति छन्, सहमहामन्त्री एउटा पनि हाम्रो पार्टीमा 8-9 जना सहमहामन्त्रीको केन्द्रीय समिति निर्वाचन भएको छ। त्यसैले हाम्रो पनि जिम्मेवारी दियो सभापतिलाई कसरी लिएर जाने भन्ने कुरा। अब मूल नेतृत्वमा उहाँ हुनुभए पनि हामी त्यो गाडीमा सवार भएका हामी एउटा गाडीका सहचालकदेखि लिएर गाडीका अरू यात्रीहरूले पनि यसरी पार्टीलाई लिएर जाउँ भन्दै गर्दाखेरि अब सभापतिलाई पनि हामी यसरी लिएर उहाँले हामीलाई ड्राइभ गर्ने, हामीले उहाँलाई गन्तव्य देखाउने, यसरी लिएर जाउँ भन्दै गर्दाखेरि अब नेपाली काङ्ग्रेस पार्टीको एउटा उज्जवल भविष्य र कार्यकर्ताले सोचेको विचार, दृष्टिकोण, नयाँ सिद्धान्त, अनुशासित पार्टी, क्रान्तिकारी विचार भएको पार्टी बनाउनका निम्ति अब हामी अगाडि लिएर जान्छौँ।
हजुर।
यो पार्टीले नेपाली काङ्ग्रेसले नयाँ जीवन मात्र नयाँ ढङ्गले अगाडि बढ्ने एउटा सुवर्ण अवसर पनि हो। त्यो अवसरतिर पार्टी सभापति लगायत हामी सबै एक भएर अगाडि बढ्छौँ।
ओके, प्रकाश रसाइलीजी, तपाईँ नेपाली काङ्ग्रेसको प्रभावशाली युवा नेता पनि हो होइन? र विश्वले तपाईँलाई हेरिरहेको छ अहिले। नेपाली काङ्ग्रेसभित्रका युवा नेताहरू जस्तै गगन थापा, विश्वप्रकाश शर्माहरू महामन्त्री हुनुभयो, त्यसपछि तपाईँ हुनुहुन्छ, प्रदीप पौडेलजी लगायत थुप्रै नेताहरू हुनुहुन्छ होइन? र यो जुन महाधिवेशनको एक दिन अगाडिसम्म जुन पार्टीभित्र हामीले गुट दिएको, त्यो गुटले अन्य पार्टीको पनि तपाईँले हेर्नुभयो भने ध्वस्त भएका छन्। नेपाली काङ्ग्रेस आशा लाग्दो पार्टीको रूपमा स्थापित गराउनको लागि तपाईँहरूको पनि महत्त्वपूर्ण अहम जिम्मेवारी रहन्छ। गुट अन्त्य भएको हो त्यही दिनदेखि?
होइन, विशेष गरी यसबीच के हो भने महत्त्वपूर्ण कुरा, संसदीय व्यवस्थामा, लोकतन्त्रमा, संसदीय व्यवस्थामा राजनीतिक दलहरू हुन्छन्, राजनीतिक दलहरूकै शासन प्रणाली हुन्छ।
हजुर। हजुर।
जस्तो अहिले कङ्ग्रेस लगायत केही राजनीतिक दलहरूको शासन प्रणाली छ, हिजो एमाले लगायत नेकपा शासन प्रणाली थियो। लोकतन्त्रमा दलहरू लोकप्रिय हुन जरुरी छ। दलहरू लोकप्रिय भयो भने शासन प्रणाली लोकप्रिय हुन्छ, किनभने दलहरूकै शासन हुन्छ। शासन प्रणाली लोकप्रिय भयो भने त्यो प्रणाली नै लोकप्रिय हुन्छ, राज्य सत्ता लोकप्रिय भयो भने। जस्तो अहिले हाम्रो पार्टीभित्र संसदीय व्यवस्थामा राजनीतिक दलहरूभित्र गुट त हुन्छन् नै, गुट पनि तत्कालीन राजनीतिक एजेन्डाका आधारमा, विचारका आधारमा, सामिप्यताका आधारमा, तत्कालीन राजनीतिक मुद्दाका आधारमा पनि गुट बनेका हुन्छन्। जसो अहिले संसदीय व्यवस्थामा दलहरूभित्र गुट बन्ने र भत्किने प्रक्रियाहरू निरन्तर जारी रहन्छन्, होइन, कहिलेकाहीँ। तर ती गुट र समूह स्थायी पनि हुनु हुँदैन। गुट र समूहले आफ्नो स्वार्थलाई केन्द्रमा राख्यो कि पार्टी र देशलाई केन्द्रमा राख्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले हाम्रो पार्टीभित्र अहिले के अरे गुटबन्दी जुन महाधिवेशनमा समूहगत रूपमा हामी चुनाव लड्यौँ, चुनाव लड्दै गर्दाखेरि पनि विभिन्न समूह भएर चुनाव लडे, तर ती समूहहरूले पार्टीलाई बढी केन्द्रमा राखे कि देशलाई केन्द्रमा राखे कि भन्ने कुरा हो। तर हाम्रा जे जति समूह बने त्यसले मुलुक र पार्टीको सिद्धान्त, विचार, दृष्टिकोणलाई केन्द्रमा राखेर बनेका छन्। अब तपाईँले भन्नु गुट बनिसकेपछि यसरी समूहगत रूपमा निर्वाचनमा तपाईँहरू चुनाव लडिसक्नु भएपछि त्यसले पार्टीको र पार्टीभित्र गुटबन्दी मौलाउने हो कि भन्ने कुरा भन्दा पनि हामी गुटबन्दी मौलाउने कुरामा भन्दा पनि गुटबन्दीको न्यूनीकरण गरेर नेपाली काङ्ग्रेसलाई सशक्त र प्रभावकारी बनाउने कुरामा हामी अगाडि बढ्छौँ।
हजुर।
त्यसको मूल नेतृत्व कसले गर्नुपर्छ भने हाम्रो सभापतिज्यूले गर्नुपर्छ र उहाँले चाहिँ पार्टीभित्रका असन्तुष्ट समूह, पार्टीभित्रका आफूसँग प्रतिस्पर्धी भएका समूहहरूलाई समेटेर लिएर जाने उहाँले काम गर्नुपर्छ। हामी पनि फरक समूह हौँ भनेर उहाँलाई असहयोग गर्ने भन्दा पनि हामीले सहयोगी भएर अगाडि बढ्यौँ भने पार्टी एकताबद्ध भएर अगाडि बढ्छ। पार्टी एकताबद्ध भयो भने त्यसले राज्य सत्तामा जनताको आकर्षण, राज्य सत्तामा र पार्टीभित्र जनताको विश्वास बढाउँदै जान्छ। विश्वास बढेर अगाडि बढ्यौँ भने फेरि नेपाली कङ्ग्रेस पार्टीको अब आउने तिनै तहको निर्वाचनमा बहुमत हुन्छ। बहुमत भएपछि जनताको समृद्धिको चाहना, हामीले जनताका अगाडि हिजो परिवर्तन र क्रान्तिका समयमा गरेको बाचाबन्धन र चुनावका बेला जनताका प्रति गरेको बाचाबन्धन पनि पुरा गर्न सक्छौँ। दोस्रो कुरा, जुन लोकतन्त्रका प्रति, हाम्रो गणतन्त्रका प्रति, हामीले बनाएको शासन प्रणालीका प्रति जनताको विश्वास जसरी घट्दैछ, जनताको आकर्षण घट्दैछ, त्यसलाई बढाउने, जनताको विश्वास बढाउने, जनताको आकर्षण बढाउने, जनताको समृद्धिको चाहना बढाउने। आज 50 लाख नेपाली युवाहरू विदेश छन्, उनीहरूलाई स्वदेशमै रोजगार कसरी दिलाउने, जनताको समृद्धिको चाहनालाई कसरी पुरा गर्ने र समाजमा भएका विभेदको कसरी अन्त्य गर्ने, ती कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ। त्यसका निम्ति पार्टी एक भएर जान जरुरी छ। एकताका निम्ति मूल नेतृत्वले नै पहल गर्नुपर्छ। बाँकी पार्टीभित्र रहेका विभिन्न समूहहरूले पनि पार्टी सभापतिलाई, पार्टीको मूल नेतृत्वलाई सहयोगको भूमिका निर्वाह गर्यौँ भने मात्रै नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्न सक्छ।
ओके, र यो पार्टीको महाधिवेशनलाई मैले जोडेँ र भर्खरै मात्रै सम्पन्न भयो तपाईँको पार्टीको महाधिवेशन। र 10 वर्ष जनयुद्ध, 62-63को जनआन्दोलन, त्यसपछिका दुई पटकका संविधान सभाको निर्वाचन होइन, र पहिलो संविधान सभाले निर्वाचनको परिणाम दिन नसक्दा त्यो पछि गराउनु पर्ने स्थिति र अहिलेसम्म पटक पटक सरकार बदलिने, दोहोरिने, पात्र त्यही देखिने एउटा जो यो सिस्टम नेपालमा हाबी भइरहेको छ। प्रकाश रसाइलीजी, बीपीको विचारधारालाई नेपाली काङ्ग्रेसले त्यति अनुकरण गर्न नसकिरहेको अवस्था, हामीले बिचमा ग्यापिङ देखिरहेको अवस्था, यो जो सिर्जना भएको छ, यसलाई अब चाहिँ तपाईँहरूको नेतृत्व जुन एउटा युवा जोस जागरका साथ अहिले 14औं महाधिवेशनबाट आउनुभएको छ, के स्पष्ट विचारधारा बनाउनु भएको छ?
होइन, अब होइन, हाम्रो 14औं महाधिवेशनमा कोरोना कारणले, विविध कारणले हाम्रो पार्टीको प्रत्येक वर्ष पार्टीको विधानमा महासमितिको बैठक बस्ने भनेको छ।
छर्लङ्ग पारिदिनु न आज। हजुर। हजुर।
महासमितिको बैठकले पनि विचार र दृष्टिकोणका बारेमा दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, एउटा सुकुम्बासी सामान्य रिक्सा चालकदेखि लिएर बम्बईका कोठीमा परिबन्ध र बाध्यताले जीवन निर्वाह गरिरहेका नेपाली चेलीहरूको भविष्यका बारेमा, विदेशमा रहेका 50 लाख आम नेपाली युवाहरूको बारेमा, स्वदेशमा फर्काएर रोजगार दिने बारेमा पनि बहस हुनुपर्थ्यो। तर हाम्रो निकट भविष्यमा हुने महासमितिको बैठकमा गर्छौँ नै। जहाँसम्म तपाईँले बीपी कोइरालाको विचार कहीँ कङ्ग्रेसले छोडेको कि भन्ने कुरा गर्नुभएको छ। बीपीको कोइरालाले जे जसरी नेपाली कङ्ग्रेस पार्टी स्थापना गर्दा आफ्ना दृष्टिकोण र विचार छोडेर जानुभएको थियो, उहाँका लेख रचनाहरू, उहाँका आत्मवृत्तान्तहरूबाट पनि हामीले आज पढ्न सक्छौँ, बुझ्न सक्छौँ।
हजुर।
तर कतिपय कुराहरू के हुन्छ भने बीपी कोइरालाले राष्ट्रियताका बारेमा बोलेको कुरा आज पनि त्यत्तिकै सान्दर्भिक छ। समाजको जीवनका बारेमा बोलेका, आम नागरिकको जीवनका बारेमा बोलेका, दलितका बारेमा बोलेका, जनजातिका विषयमा बोलेका, विभेदका बारेमा बोलेका, समाजवाद, लोकतान्त्रिक समाजवादको अवधारणाका बारेमा बोलेका आज पनि सान्दर्भिक। जस्तो कतिपय कुराहरू के हुन्छ भने विचार दृष्टिकोणहरू पनि के अरे संशोधन हुँदै जान्छन्।
हजुर।
आज कार्ल मार्क्स र लेनिन जन्मेको देशमा, मार्क्स जन्मेको देशमा आज मार्क्सवाद छैन नि त जर्मनीमा, त्यहाँ मार्क्सको शालिग पनि छैन।
छैन।
लेनिन जन्मेको देशमा लेनिनवाद छैन नि। आज मार्क्स र लेनिन टपलक्क हाम्रो अगाडि आउनुभयो भने मार्क्स र लेनिन पनि संशोधित भएर आउनुहुन्छ, किनभने हामीले बोकेको विचार हिजोका लागि सान्दर्भिक थियो, तर आज त्यो असान्दर्भिक भइसक्यो। अब संसारको समृद्धि र जनताको चाहना चाहिँ लोकतान्त्रिक समाजवाद नै हो भन्ने कुराहरू बुझ्नुहुन्छ जस्तो लाग्छ। जस्तो बीपीले के भन्नुभएको थियो भने, जब उहाँले बीपीका पिताजी कृष्णप्रसाद कोइराला लोकतन्त्रको आवाज बुलन्दबद्ध गर्नुभयो, राणालाई एउटा चिठी र एउटा फाटेको टोपी चाहिँ उपहार दिएर दरबारमा भोटो पठाउनु भयो। बीपी कोइरालाले पछि के भन्नुभएको थियो भने, बीपी कोइरालाले म जस्तै एउटा सानो चिटीको घर होस्, म जस्तै एउटा छोराछोरीलाई पढाउने सक्ने योग्यता क्षमता भएको परिवार होस्, हरेकको घरमा एउटा गाई होस्, हरेकको नजिक एउटा स्कुल होस्, पढाउने स्कुल होस्, नजिक स्वास्थ्य चौकी होस्, हरेकको घरमा एउटा रोजगार होस् भनेर बीपीले भन्नु।
हजुर।
तर आज बीपी टपलक्कै हाम्रो अगाडि जन्मिनु भयो भने बीपी कोइराला हरेकको घरमा गाई होस् भनेर भन्नुहुन्न कि हरेकको घरमा होइन, एउटा गाउँमा एउटा डेरी होस्, एउटा टोलमा दुधको डेरी होस्, किनकि त्यो दुधको डेरीलाई कसैले एउटा गाई पालन गरेर पेसा व्यवसाय बनाउन सकोस्। हरेकको गाउँमा एउटा उच्च माध्यमिक शिक्षा, एउटा उच्च माध्यमिक विद्यालय होस्, होइन, हरेकको एउटा निर्वाचन क्षेत्रमा एउटा कलेज होस्, सरकारी कलेज होस् भन्नुहुन्थ्यो होला नि त बीपी कोइराला। तर ती विचारहरू समय परिस्थिति र जनताको चेतना अनुसार परिवर्तन हुँदै जाने।
ओके, ठ्याक्कै मैले भन्न खोजेँ यहाँनिर राजनीतिलाई पेसाको रूपमा लिइयो होइन। तपाईँले भन्नुभयो ठ्याक्कै बीपीको त्यो विचारधाराको यहाँ अक्षरशः पालना भएको देखिएन। जस्तो मलाई लाग्छ काङ्ग्रेसले मात्रै होइन, राम्रो नेतृत्वको विचारधारा मदन भण्डारी होलान् होइन, र अन्य चाहिँ कम्युनिस्ट नेताहरूका विचारधारा राम्रा छन् भने ती हाम्रा हुन जान्छन् प्रकाशजी।
होइन, अब तपाईँले मदन भण्डारी
र जस्तो अहिले मैले ठ्याक्कै मैले यहाँनिर जोड्न खोजेँ, गरिब जनता, नेपाली जनताको जो गरिबी छ त्यो रेखामुनि अझै बसिराख्नुपर्ने स्थितिको सिर्जना भएको छ। नेतृत्व हिजो व्यवस्थाका लागि लड्नुभयो, तर आज उहाँहरूको चिल्ला गाडी छन्, महल छन्, यो त हामीले देखेकै हो।
होइन, अब एउटा कुरा के छ भने जीवनशैलीका बारेमा नेताहरूले त्यस्तो गर्नुहुन्न भन्ने मेरो कुरा होइन, तर नेताहरूको एउटा कुरा के छ भने नेताहरूले पनि नेताहरूको जस्तै जीवनशैली आम नागरिकको पनि हुनु पर्यो कि जनताको पनि हुनु पर्यो।
हजुर। हजुर।
जनताले के खान्छन् नेताले त्यही लेभलको खानु पर्यो। जनता केमा हिँडिरहेछन् त्यही लेभलमा जनताको जीवनस्तर हुन्छ। जनताको जीवनस्तर जहाँको त्यहीँ हुने, नेताको जीवनस्तर सांसद भइसकेपछि, मन्त्री भइसकेपछि चिल्ला गाडी, काठमाडौँमा घर गढेरी हुने, छोराछोरी युरोप अमेरिकामा पढ्ने, होइन, छोरालाई एउटा गाडी, छोरीलाई एउटा, श्रीमतीलाई एउटा गाडी, यो नेपालको संसदीय व्यवस्थामा आएको विकृति विसङ्गति हो। तपाईँले अहिले पनि भन्छु म, चाहे जुनसुकै राजनीतिक दलमा होस्, अब अपवादका घटनाहरू होलान्,
हजुर।
तर ती अपवादका घटनाहरूलाई पनि हामीले न्यूनीकरण गर्न सकेनौँ भने, हामीले भ्रष्टाचारको न्यूनीकरण गर्न सकेनौँ भने, सामाजिक विभेदको अन्त्य गर्न सकेनौँ भने, 50 लाख नेपाली युवाहरूलाई स्वदेशमा फर्काएर हामीले रोजगार दिन सकेनौँ भने, होइन, हरेक दिन तपाईँ जहाँ अहिले तपाईँ र म नारायणटी राजदरबारको, पहिलाको नारायणटी राजदरबारको वरिपरि गयौँ भने त्यो पासपोर्ट लिने, अहिले त पासपोर्ट लिने मान्छेहरूको लाइन हेरौँ, अमेरिकाको एम्बेसी अगाडि हेरौँ, हजारौँ युवाहरू हरेक दिन एप्लाई गरिरहेका हुन्छन्। तपाईँ परिकल्पना गरौँ एसबीजी, तपाईँ र म आज जसरी नेपाली युवाहरू साउदीदेखि, गल्फ कन्ट्रीदेखि युरोपका गल्लीहरूमा काम गर्नका निम्ति हरेक दिन 1000को हाराहारीमा नेपाली युवाहरू विदेश जान्छन्, त्यसै गरी संसारभरिका राजदूतावासमा, नेपालको राजदूतावासमा नेपालमा पढ्नका निम्ति, रोजगारका निम्ति नेपाल आउने देश हामी कहिले बनाउँला?
हजुर। हजुर।
कुनै दिन अमेरिकी नागरिकले पनि नेपालको एम्बेसी कार्यालयमा नेपालमा पढ्नका निम्ति, रोजगारका निम्ति नेपाल आउने देश हामी कहिले बनाउँछौँ? परिकल्पना गरौँ न। त्यो कुरा नेपाली नेताहरूले छुनु पऱ्यो क्या नेपाली नेताको मनमा। हरेक दिन नेपाली युवाहरूको खाडी मुलुकबाट 7 जना नेपालीको लास आउँछ, हो, त्यो 7 जना नेपाली युवाहरूको लास आउने, 700 नेपाली युवाहरू औसत खाडी मुलुकबाट जाने देश अलपत्र हुन्छ।
अझै पनि अल्पत्र हुनुहुन्छ धेरै, फोन आउँछन्।
अब तपाईँलाई भनौँ, अहिले अब 2-4 दिनपछि कोरोनाको ग्राफ बढ्दैछ।
हजुर।
त्यो कोरोनाको ग्राफ बढ्दै गर्दाखेरि तपाईँहरू जस्ता सामाजिक सञ्जाल मिडियाहरूमा फोन गरेर कतिले आफ्नो दुःख सुख बताउँछन्, ती हामी टुलु टुलु हेर्ने अवस्थाको देश बनेको छ।
हजुर।
त्यसैले अब हाम्रो पुस्ताले चाहिँ यो जुन चलिरहेको शासन प्रणालीभित्र पनि हामीले आमूल परिवर्तन, आमूल क्रान्ति, हामीले राजनीतिक क्रान्ति गऱ्यौँ, अब अझै म त भन्छु सामाजिक क्रान्ति र औद्योगिक क्रान्ति गर्न बाँकी छ। तपाईँ युरोपका देशहरूमा हेर्नुहोस् न, पोप र पादरीहरूका विरुद्धमा उनीहरूले पहिला धार्मिक क्रान्ति गरे, पछि राजाहरूका विरुद्ध राजनीतिक क्रान्ति गरे उनीहरूले, त्यसपछि औद्योगिक क्रान्ति गरे।
हजुर।
अब उनीहरूले औद्योगिक क्रान्तिसँगै, औद्योगिक क्रान्तिभन्दा अगाडि उनीहरूले सामाजिक क्रान्ति गरे कि महिलामाथि र पुरुषमाथि हुने विभेद, सामाजिक न्यायका क्रान्तिहरू गरे। अहिले म पनि भन्छु नेपालमा जसो सामाजिक क्रान्ति गर्न अझै हामीले बाँकी नै छ। महिलामाथि महिला के अरे सामाजिक क्रान्ति भनेको सामाजिक क्रान्तिभित्र मधेस र पहाड, दलित जनजातिमाथि हुने अहिले पनि राज्यको विभेद छ, त्यो क्रान्ति गर्न हामीले बाँकी नै छ।
विभेद छ, अहिले पनि विभेद छ।
हामीले संविधानमा लेख्यौँ, कानुनमा
यहाँ काठमाडौँदेखि सुदूरपश्चिममा पुगिन्जेलसम्म विभेदका आवाजहरू सुनिए, ती अहिले देख्यौँ पनि हामीले।
सुनि होइन, तपाईँले त सुनिहेर्नु, आफ्नै आँखा अगाडि अहिले पनि देख्न सकिन्छ। त्यसैले
यसको अन्त्यको लागि तपाईँ एउटा नेपाली काङ्ग्रेसबाट, नेपाल दलित सङ्घ पनि छ होइन, नेपाली काङ्ग्रेस मिन विश्वकर्माजी तपाईँ हुनुहुन्छ, अत्यन्तै उहाँ दलितको प्रतिनिधित्व गर्दै आउनुभएको छ, तर उहाँहरूका समस्याहरू अझै जिउका तिउ छन्।
होइन, एउटा कुरा यस्तो
यो विडम्बनाको कुरा हो कि होइन? कि हामीले नियम कानुन त बनाएका छौँ, तर त्यो केन्द्रदेखि स्थानीय स्तरसम्म निगरानी गर्ने निकायहरूसँग तपाईँहरूको प्रत्यक्ष त्यो एउटा किसिमको निर्देशन दिने वातावरण छ छैन?
होइन, हाम्रो त पार्टीको केन्द्रीय समितिको
हजुर।
विधानमा नै कसैले जातीय विभेद, महिला हिंसा होइन, अब सामाजिक विभेद, धार्मिक असहिष्णु हुने काम गर्यो भने हाम्रो पार्टीको क्रियाशील सदस्य र साधारण सदस्यलाई हाम्रो पार्टीबाट निलम्बित गर्ने, कारवाही गर्ने हाम्रो पार्टीको निर्णय नै छ। तर एउटा कुरा कस्तो हो भने अझै यसलाई फास्ट ट्र्याकबाट सामाजिक विभेदलाई अन्त्य गर्नका निम्ति अझै कडा कानुनहरू बनाउनुपर्छ। जस्तो तपाईँले भन्नु, अहिले जातीय विभेद कुनै ठाउँमा, कुनै गाउँमा जातीय विभेदका घटनाहरू घट्यो भने तुरुन्तै तपाईँहरू जस्ता मिडिया, सामाजिक सञ्जालबाट, मिडियाकर्मीबाट तुरुन्तै बाहिर आउँछन्। आज यति धेरै सामाजिक सञ्जाल भएन भने, नभएको भए, मिडिया नभएको भए, होइन, राज्यको चौथो अङ्ग तपाईँहरू जस्ता अधिकारकर्मीहरू नभएको भएदेखि अझै पनि त्यो समाजमा पीडित भएका समुदायहरू पीडित नै रहन्थ्यो होला। तर यो राज्यले मात्रै होइन कि समाजबाटै हामीले एउटा चेतनाको जागरण ल्याउन सकिरहेका छैनौँ। मैले भन्छु, अहिले पनि म साथीहरूसँग, दलित गैर दलित साथीहरूसँग भन्छु, हामीले के अरे राजनीतिक परिवर्तन गऱ्यौँ, तर राजनीतिक क्रान्ति गऱ्यौँ, तर सामाजिक क्रान्ति गर्न बाँकी नै छ। महिलाहरू हरेक दिन तपाईँहरू जानुहोस् प्रहरीको, आज एउटा प्रहरी चौकीमा गएर दिनभरि बस्यौँ भने कति महिलाहरू श्रीमानबाट पीडित भएर आउँछन्। आज हामी एउटा पुलिस चौकीमा बस्यौँ भने कति मान्छेहरू जातीय विभेद भएर विभेदका घटनाहरूबाट आउँछन्, घटनाहरू घटेर उनीहरू आफ्नो जाहेरी दर्ता गर्न आउँछन्।
हजुर।
हो, त्यसैले एउटा कुरा कस्तो छ भने अझै हामीले राजनीतिक क्रान्ति गर्न गरे पनि सामाजिक क्रान्ति गर्न बाँकी छ। तर सामाजिक क्रान्तिबाट देशलाई टाढा राखेर सिधै राज्यले त्यसलाई सम्बोधन गर्नका निम्ति अहिले पनि म तपाईँहरूलाई भन्छु, राज्यको दलित समुदायलाई सके संविधानमा, दलित मात्र होइन सबै विभेदमा परेका समुदायहरूलाई, महिलाहरूलाई, दलित, जनजाति, मधेसी जोसुकै हुन्, उनीहरूलाई सके संविधानमा ठग्ने, त्यसपछि नसके ऐनमा ठग्ने, त्यसपछि नियमावलीमा, कार्यविधिमा, अन्ततोगत्वा केमा ठग्ने अवस्था सिर्जना हुन्छ, कार्यान्वयन तहमा पनि। कि तपाईँहरू अहिले हेर्नुहोस्, हामी 77वटा जिल्ला छन्, जिल्ला प्रशासन कार्यालयमा जातीय विभेदका घटनाहरू जाहेरी हुने ठाउँमा, सरकारी वकिल कार्यालय, जिल्ला प्रशासन कार्यालय, प्रहरीमा कति ठाउँमा चाहिँ दलित समुदायका प्रमुखहरू छन्।
हजुर।
हो, कार्यान्वयन तहमा त्यो समुदायका मानिसहरू भइदिएको भए, कुनै न कुनै ठाउँमा भइदिएको भए त ती घटनाहरूलाई दोषीहरूलाई कारवाही गर्न होइन सजिलो हुन्थ्यो।
के एक्सन लिने ठाउँमा हुनुहुन्छ आज?
ठाउँमा चाहिँ हो।
तपाईँको पार्टीको नेतृत्वको सरकार छ, एक्सन किन लिन सकिएन?
तर एउटा कुरा तपाईँ होइन, मैले भन्न खोजेको कुरो, सबै कुरा राज्य भइदिएको भए तपाईँको जरुरत पनि हुन्थेन होला, मिडियाको जरुरत हुन्थेन होला, सामाजिक मानिसहरूको पनि जरुरत हुन्थेन होला, होइन, पत्रकारको पनि जरुरत हुन्थेन होला, पत्रिकाको पनि जरुरत हुन्थेन।
हजुर। हजुर।
राज्य त एउटा मूल कानुन बनाएर कानुनको कार्यान्वयन गर्ने तहमा हो, तर समाजको चेतनाको स्तरलाई चाहिँ ड्राइभ गर्ने ठाउँमा त मिडिया पनि हो। हामी सबैले यो जातीय विभेदका, सामाजिक विभेदका, सामाजिक न्यायका घटनाहरूलाई हामीले चाहिँ सबै मिलेर सबै एक ठाउँमा आयो, पीडित र पीडक, दलित मात्र होइन गैर दलितले पनि अब है यो समाजको कलङ्कको रूपमा रहेको जातीय विभेद, महिला हिंसाको अन्त्य गरौँ, सबै मिल्यौँ भनेर एउटा जागरण, जस्तो कि युरोपमा भयो नि, युरोपको जागरण युग आयो नि, त्यसरी नेपालमा आउन त्यो जरुरी छ कि अझै आउन सकिरहेको छैन।
हजुर। हजुर।
किनकि अहिले पनि हामी पुरातनवादी सोचमा चाहिँ ग्रसित भएका छौँ। संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, तर व्यवहारमा त्यसलाई रूपान्तरण गर्न सकेनौँ। तर त्यसको मूल रूपान्तरण गर्ने दायित्व त राज्यको नै हो। तर त्यसपछि कसको? सामाजिक अभियन्ताको। त्यसपछि कसको? मिडियाकर्मीको। त्यसपछि कसको? बुद्धिजीवी वकिल पत्रकारहरू। आज बुद्धिजीवीहरू पनि यो समस्याका निम्ति कति बोलेका छन्, हामी नजिकबाट निहालिरहेका छौँ। आज देशमा यति धेरै मिडिया छन्, कति मिडियाहरूले जातीय विभेदका घटना र कार्यक्रमहरू चलाउँछन्, कति मिडियाले महिला हिंसाका कार्यक्रमहरू चलाउँछन्, कति मिडियाहरूले सामाजिक असहिष्णुताभन्दा सहिष्णुतातिर समाजलाई लिने बाटोतिरका कार्यक्रमहरू चलाउँछन्। त्यो पनि हामीले नजिकबाट निहालेर हेर्नुपर्छ नि त।
ओके, हामी कार्यक्रमको अन्त्यतिर छौँ। बझाङबाट नेतृत्व गरेर तपाईँले एउटा किसिमको जुन दलित एकदम पिछडिएका हरेक वर्गको आवाज बनेर तपाईँ बुलन्द तरिकाले हलमा हामीले गुन्जिएको त्यो आवाजहरू सुन्यौँ, ती दृश्यहरू देख्यौँ र केन्द्रीय नेताको रूपमा पनि अहिले स्थापित हुनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद समयको लागि।
मेरो पार्टीको मेरो दृष्टिकोण राखिदिनु भयो।
हजुर।
वेस्ट नेपाल परिवारलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, केन्द्रीय नेता, माननीय सांसद प्रकाश रसाइली स्नेहीजी। आजको यो बहस कस्तो लाग्यो तपाईहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईहरूले voicenepal@gmail.com र त्यसै गरी hbtamrakar.voicenepal@gmail.com पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार, आजका हाम्रा प्रमुख गेस्ट प्रकाश रसाइली स्नेहीजी, हामी दुवैजना बिदा चाहन्छौँ। हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।